नाफै गरिरहेको कम्पनीको आइपिओमा भर्न पाए कति राम्रो हुन्थ्यो भनेर तपाईँहरू भनिरहनुहुन्छ। ल आउनुहोस्, आज त्यस्तै अहिले नै ब्यालेन्स सिटमा नाफा भएको र सस्तो दरमा उत्पादन हुन आँटेको हाइड्रोको आइपिओको विषयमा कुरा गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र डिस्क्लेमर यसमा पनि राखौँ, आइपिओ नै पनि जोखिम रहित छैन, त्यसले गर्दाखेरि यो भिडियोलाई चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै लिनुहोला र बाँकी अध्ययन चाहिँ तपाईँ आफूले पनि गर्नुहुन्छ भन्ने मलाई लागेको हो। ल तपाईँलाई म सिधै लगेँ मेरो स्क्रिनमा। कम्पनीको नाम हो super Khudi hydro power limited. Address चाहिँ मर्स्याङ्दी लमजुङमा यसको चाहिँ आयोजना छ भने दिल्ली बजार काठमाडौँमा चाहिँ यसको अफिस रहेछ। र बिजनेस त हाइड्रो पावर भइगयो र यसले चाहिँ माथिल्लो खुदी जलविद्युत आयोजना भनेर बनाउँदैछ। यो चाहिँ कम्पनीको नाम हो सुपर खुदी चाहिँ हाइड्रो पावर प्रोजेक्टको नाम चाहिँ माथिल्लो खुदी जलविद्युत आयोजना। त्यसपछि जम्मा यसको 1 करोड 55 लाख किता मात्रै सेयर छ, भनेको 1 अर्ब 55 करोड बराबरको क्यापिटल जम्मा। र आइपिओ चाहिँ खुल्ने भनेको चाहिँ फाल्गुन 5 गतेदेखि हो। अस्ति 4 गते भनेर नोटिस आए तापनि फेरि त्यसलाई सारेर भोलि फाल्गुन 5 गतेदेखि खुल्ने र 11 गते बन्द हुने भनेर चाहिँ यो आयो। र क्रेडिट रेटिङ गराउनुपर्छ, तपाईँलाई थाहा छँदैछ। यो चाहिँ एभरेज अथवा राम्रो रेटिङ भन्नुपर्छ। धेरै जसो चाहिँ जोखिमयुक्त आउँछन्। केयर एनपी बिबी इस्युअर भनेको छ। यो भनेको चाहिँ यो रेटिङ इस्यु गर्ने कम्पनीको अनुसार चाहिँ यो चाहिँ समयमै वित्तीय दायित्व भुक्तानी गर्न मध्यम स्तरको जोखिम भनेको छ। र नेपालको केसमा मध्यम स्तरको जोखिम आउनु भनेर आउनु भनेको हामीले राम्रो मान्नुपर्ने हुन्छ। र पब्लिकलाई चाहिँ जम्मा 31 लाख किता 31 करोड बराबरको इस्यु गर्न आँटेको हो। यसमा स्टाफलाई 31,000 किता दिने प्लान रहेछ, छुट्याइसकेको छ। र म्युचुअल फन्डलाई 77,500 किता छुट्याइसकेको छ। फरेन कोटामा 1,55,000 किता बाँडफाँड नै भइसकेको छ। लोकल्सलाई 15,50,000 किता एकदमै धेरै है, आधै हो नि त, त्यति चाहिँ बाँडी नै सकेको छ। र जेनरल पब्लिकलाई चाहिँ अब 12,86,500 किता पाउने भयो। र यो किताहरू चाहिँ तपाईँले याद गर्नुहोला, लास्टमा 500 किता छ, मैले सधैँ भनिरहेको हुन्छु। अब हामी जाउँ तपाईँ हामीलाई इन्ट्रेस्ट लाग्ने चिजमा। तपाईँले हेर्नुभयो भने हामी खालि घाटाका कम्पनी हेरिरहेकोमा प्रति सेयर नेटवर्थ यो भनौँ न अब 79-80देखि नै पोजिटिभ छ र अहिले क्लोज भइसक्यो 81-82को वास्तविकमा 133 रुपियाँ छ। अझ अपरिष्कृत पनि छापिसकेको छ, तर त्यो चाहिँ आश्विन मसान्तसम्मको 137 छ भने चाहिँ बढ्दै जाँदैछ। तपाईँले हेर्नु भने 151, 161 एकदमै राम्रो प्रक्षेपण गरिएको छ। तर प्रक्षेपणलाई हामी छोडिदिउँ, वास्तविक हेर्दा पनि यो वास्तविक रियल्ली वास्तविकै देखिन्छ, किनभने 100, 127, 133 यसरी आएको छ, कुनै ढाकछोपबाट निकालेको भन्ने बुझिँदैन। प्रति सेयर आम्दानी पनि अब 80-81मा 16 रुपियाँभन्दा बढी भएकोमा 81-82मा 15.7 भनेपछि त्यही 16 रुपियाँ नै छ। र तपाईँले आम्दानी चाहिँ अब यसको बिजुली त उत्पादन सुरु भएको छैन, त कहाँबाट आम्दानी आयो भन्दाखेरि चाहिँ यो जुन क्यापिटललाई पैसा उठाएको हुन्छ त्यो पैसा चाहिँ ब्याङ्कमा राखेर ब्याज आएको हुन्छ, किन सबै त एकैचोटि खर्च हुँदैन, त्यसबाट चाहिँ यो आम्दानी आउने हो। सो त्यो कुरा तपाईँले बुझ्नुभएको होला। र सञ्चित नाफा नोक्सान पनि हेर्नु त, नोक्सान सञ्चित नोक्सान बोकिरहन्थे अरूले। अब यहाँ तपाईँले हेर्नुभयो भने 41 करोड 1,75,000 सञ्चित नाफा छ भनिसकेपछि त अहिले नै यत्रो नाफा कम्पनीमा सञ्चित छ भनेपछि हामीले खुसी हुनुपर्ने अवस्था चाहिँ देखियो। र यहाँ फेरि आश्विनसम्मको 46 करोड भइसकेको छ, यहाँ बढ्दै लाने कुराहरू लेखिएकै छ, यता त 1 अरब हुनसक्छ भनेको छ। सो यो चाहिँ यो हेर्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लाग्यो आइपिओ भर्नलाई। र तपाईँले यहाँ डिटेल हेर्न सक्नुहुन्छ। माथिल्लो खुदी जलविद्युत आयोजना अघि हामीले भनिहाल्यौँ, ठेगाना पनि भनिहाल्यौँ, रन अफ रिभर हो। र सबभन्दा हेर्नुपर्ने चाहिँ 26 मेगावाट। र दोस्रो तपाईँले हेर्नुपर्ने चाहिँ आयोजनाको कुल लागत 5 अर्ब 38 करोड 4,11,310 रुपियाँ छ। र आयोजनाको प्रति मेगावाट हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रति मेगावाट कतिमा भयो त भन्ने कुरा हो। र अहिले कम्पनीहरूले 25 करोडतिर पुर्याइसके प्रति मेगावाट, यहाँ चाहिँ 20 करोड मात्रै छ। तर यहाँ एउटा इरर छ है, यो मैले पब्लिस गरेको एउटा ल्याएको, तर उहाँहरूले इरर गर्नुभएछ। यहाँ 2 करोड 6 लाख देखिन्छ, तर यो होइन, यहाँ चाहिँ 20 करोड 69 लाख 38,896 हुनुपर्ने हो। यो गल्ती चाहिँ एउटा 8 नै हटेको छ, त्यही भएर 2 करोड भयो। र 20 करोड 69 लाख भनेको यो सस्तो भन्नुपर्छ अहिलेको बेलामा, किनभने 24-25 करोड निकालिसके।
र अब आयोजनाबाट साधारण लगानी फिर्ता हुनलाई लगानी फिर्ता हुने चाहिँ 7.21 वर्ष छ, तर अब डिस्काउन्टमा अथवा ब्याज हिसाब गर्दा 13 वर्षभन्दा अलिक बढी लाग्छ भनेर छ। यो तपाईँले हेर्नु होला। मेन कुरा हामीले फोकस गर्ने भनेको कम्पनी नाफा सञ्चित छ, नेटवर्थ यस्तो राम्रो छ र जम्मा 20 करोड 69 लाख मात्रै प्रति मेगावाटको कस्ट छ। र अब सञ्चालकहरू कस्ता छन् एकदमै महत्त्वपूर्ण कुरा हो र तपाईँले धेरै कुरा हेर्नै पर्दैन। चेतन प्रधान भन्ने यहाँ हुनुहुन्छ अध्यक्ष र उहाँ पहिलेदेखि हाइड्रोहरूमा लागिरहनु भएको व्यक्ति हुनुहुन्छ। उहाँको सेयर स्वामित्व पनि निकै धेरै नै छ हेर्नुभयो भने होइन। त्यसपछि गणेश कार्की त तपाईँहरूले चिनिहाल्नुहुन्छ होला, इपानको अध्यक्ष नै हुनुहुन्छ, बिजुलीको एक्सपर्ट नै यसमा हुनुहुँदो रहेछ। अब यो सबै हेर्दाखेरि सञ्चालकहरूमा त के कमी कमजोरी देख्ने कुरै भएन। बटु लामिछाने यहाँ हेर्नुभयो भने तपाईँले हाइड्रो पावरमा उहाँको चाहिँ अनुभव छ। अब निबिता प्रधान पनि सायद उहाँहरू प्रधान एउटै परिवारका हुनुहुन्छ जस्तो लाग्छ मलाई। ज्ञानेन्द्रलाल प्रधान यसको मुख्य लगानीकर्ता नै हुनुहुन्छ र उहाँ पनि हाइड्रोतिरै हुनुहुन्छ भने यता स्वतन्त्र सञ्चालक पनि हाइड्रो इन्भेस्टमेन्टमा काम गर्नुभएको रहेछ। कुरो चाहिँ बुझ्यो, एकदम सही सही मान्छे हुनुहुन्छ। र कर्मचारीहरूले पनि ठुलो रोल खेल्नुहुन्छ। कर्मचारीहरू खासै हाइड्रोमा धेरैजना कर्मचारी राख्ने चलन छैन, डाइरेक्टरहरूले पनि धेरै कामहरू हेर्नुहुन्छ। तैपनि यहाँ हेर्नु हो भने अब एमई गरेको हुनुहुन्छ, हाइड्रो पावर संस्थामा इन्जिनियर सम्बन्धी करिब 20 वर्षभन्दा बढीको अनुभव छ। यहाँ उहाँसित पनि हाइड्रो पावरमा अनुभव छ भने हाइड्रो पावरमा अनुभव छ। र महत्त्वपूर्ण कुरा चाहिँ आधारभूत सञ्चालकमा नभए पनि आधारभूत सेयर धनीहरू कस्तो हुनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। मैले सञ्चालकहरू यताउति ल्याए तापनि यो आधारभूत सेयर धनी मात्रै हो। अघि मैले भन्दै थिएँ ज्ञानेन्द्रलाल प्रधानको उहाँको यत्रो धेरै सेयर हेर्नु त 21% उहाँकै छ र उहाँ त अब हाइड्रोमा त्यो त तपाईँले चिनिहाल्नुहुन्छ, खासै ठुलो कुरो गर्नु परेन। सेयर बजारमा पनि उहाँको नाम मजाले आएको हुन्छ। अनि नेपाल हाइड्रोले हालेको छ, वैदिक हाइड्रोले हालेको छ, सुपर खुदी इन्भेस्टमेन्ट कम्पनीले हालेको छ, गणेश कार्की अघि हामीले कुरा गरिहाल्यौँ, विमला श्रेष्ठ प्रधान अघि उहाँहरूकै परिवार हुन सक्नुहुन्छ, बटु लामिछाने पनि हुँदै हुनुहुन्थ्यो अघि सञ्चालकमै, कविता लामिछाने हेर्नुभयो भने लगभग अब लामिछाने परिवार, श्रेष्ठ, कार्की यस्तैहरू हुनुहुन्छ, उहाँहरू आफ्नै परिवारको मान्छेहरू हुन सक्नुहुन्छ। सबै चाहिँ अनुभवी हुनुहुन्छ भनेर हामीले क्लियरली भन्न सक्यौँ। त्यसपछि अब हामी भर्ने लेभलमा आइसक्यौँ। यति राम्रो कम्पनी भेट्दा किन नभर्ने? कति किता भर्ने भन्दा चाहिँ 10 किता भर्ने। किन त भन्दाखेरि अघि मैले तपाईँलाई याद गर्नु है, अन्तिमको 500 किता भनेको थिएँ, 10ले भाग जाने भएपछि जहिले पनि 10 किता भर्ने हो। ल प्रति किता 100 रुपियाँमै आएको छ। तपाईँ हामी 100 रुपियाँमा आयो भने एकदमै खुसी हुन्छौँ। बरु कम्पनी घाटा गएको होस् तर प्रिमियम चाहिँ हामी तिर्नेवाला छैनौँ भन्ने चाहिँ तपाईँ हामी लगानीकर्ताको कता कता भित्र एउटा मनस्थितिमा चाहिँ हुँदो रहेछ भन्ने मैले बुझेको छु। यो त कम्पनी पनि राम्रो छ, नाफामा छ, 100 रुपियाँमा आएको छ। र नेटवर्थ चाहिँ पर प्रति किता 133 रुपियाँ 8 पैसा अघि हामीले देखाइहाल्यौँ। र अब पहिलो कारोबार चाहिँ म्याक्सिमम् कतिसम्म हुनसक्छ भन्ने कुरामा चाहिँ पहिले हो भने म यहाँ तपाईँलाई 399 रुपियाँसम्म भन्थेँ, तर अब अहिले नेप्सेले एउटा नयाँ नियम निकालेको छ। अब त्यसलाई जसरी लिनुहोस्, मैले त्यसको भिडियो पनि बनाइसकेँ, धेरै कुरा नगरौँ। अब म्याक्सिमम् 300 रुपियाँसम्ममा पहिलो दिन कारोबार गर्न सकिन्छ र 300 रुपियाँभन्दा कममा हुने त चान्सै छैन यस्तो राम्रो कम्पनीको। र कतिमा बेच्ने भन्दाखेरि चाहिँ मैले 700 भन्दा बढीमा भने, किन कम्पनी राम्रो छ, मान्छेहरू आधारभूत सेयर धनीहरू एकदमै पक्का अनुभवीहरू हुनुहुन्छ, डाइरेक्टरहरू पनि तपाईँले हेरिहाल्नुभयो। कस्ट पनि भनौँ न 20 करोड 21 करोडको छेउछाउ मात्रै लाग्ने अनुमान हुँदाखेरि त 24-25 करोड लाग्ने कम्पनीहरू त छन् भने 700 भनेको सामान्य प्राइस हो। र एडभान्टेज हेर्ने हो भने चाहिँ low cost hydro, low cost अघि हामीले कुरा गरिहाल्यौँ। र अब कहिले भर्ने भन्दा चाहिँ अहिले नै भनेको चाहिँ जस्तो भोलि बिहान खुल्दैछ, भोलि बिहान खुल्ने बित्तिकै तपाईँले भर्नु होला। करेक्सन गर्ने म्याद पनि तपाईँलाई चाहिन्छ र तपाईँले बिर्सिन सक्ने, योभन्दा जरुरी काममा हिँड्नु भने बिर्सिन सक्ने सम्भावना पनि रहन्छ। अब होल्डिङ चाहिँ नगर्ने, किन नगर्ने भनेको भने इन्भेस्टमेन्टको लागि हो भने लकिन, प्रमोटर लकिन खुलेपछि सस्तो पाइन्छ, किनभने कमाइ त त्यतिखेर पनि हुने हो। अझ त्यतिखेर बढी कमाइ हुन्छ किनभने लोनको फिगर घटेर ब्याजको खर्च घट्ने हुन्छ। अहिले त लोनको फिगर हेभी हुन्छ, ब्याजको खर्च बढी हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ पिकमा पुगेकोलाई बेचेर चुप लागेर बस्ने हो। त्यसपछि युज अफ फन्डमा चाहिँ ब्रिज ग्याप लोन पेमेन्ट गर्न भनेको छ। यो कस्तो गरेको हुन्छ भने हाइड्रोले लङ टर्म लोन पनि लिएको हुन्छ र आइपिओ निकालेर आएको पैसाले चाहिँ म यो तिर्छु भनेर एउटा सर्टेन छोटो अवधिको लागि ब्रिज ग्याप लोन पनि लिएको हुन्छ र त्यही तिर्ने भनेको छ। त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ, त्यसले इन्ट्रेस्ट कस्ट घट्छ। र यसमा रिस्क चाहिँ आइपिओमा के पनि रिस्क छैन, होल्ड चाहिँ नगर्ने नै हो।
र सबभन्दा यसमा चाहिँ उत्पादन चाहिँ सुरु भइसकेको छैन, त्यो कुरा चाहिँ मैले फेरि तपाईँलाई भने। तर यति भन्दा भन्दै पनि यो एकदमै राम्रो आइपिओ, तपाईँले नछुटाइकन भर्नुहोला। फेरि त यो धाँधली हुन्छ भन्नुहुन्छ, धाँधली हुँदैन भन्ने मलाई लाग्छ। त्यसको डिटेल भिडियो त छँदैछ, फेरि लिङ्कमा राखिदिउँला, तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला कसरी बाँडफाँड हुन्छ भन्ने। र यो आइपिओ तपाईँलाई परोस्, तपाईँका अथवा तपाईँका परिवारमा कसै न कसैलाई परोस्, र मलाई त पक्कै नै पर्छ भन्ने लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा त फेरि हामी भेटि नै हाल्छौँ।